तपाईँ यो अनास्थालाई आस्थामा बदल्न के कार्यक्रम ल्याउनुहुन्छ त?
त्यो मुख्य यस्ता विकृतिहरूमा चाहिँ कोही फसेको छ भने अब आइन्दा हिजो गऱ्यौ र तिमीहरू चाहिँ कानुनको राज्य हुनुपर्छ र कानुनको कठघरामा उभिनुपर्छ र उभ्याउने पनि हो। यो गरी खाने मान्छेहरू नै खराब हुन् भन्ने स्कुलिङ भएपछि त पर्दैन। यहाँ एकछिन मान्नुहोस्, हो यसलाई हटाउनुपर्छ।
अब हो यसलाई हटाउन के गर्ने त अब?
खाए लुटे भन्यो भने तिनका घर त समातेर राष्ट्रको नाममा ल्याउनु कानुन छ नि त, जलाउनु हुँदैन त। तिनलाई नाङ्गो बनाएर जेलभित्र हाल्ने र तिनका चाहिँ घरहरू तिनका सम्पत्ति राष्ट्रियकरण गर्ने।
अरू नमस्कार, यो सुनौलो नेपालको निर्वाचन विशेष अब तपाईँ किन भन्ने शीर्षक अन्तर्गत हामी जिल्ला जिल्ला भ्रमण गर्ने क्रममा तनहुँपछि कास्की आइपुगेका छौँ।
हजुर नमस्ते।
यसरी नै हामी अन्य जिल्लाहरूमा पनि जान्छौँ र चुनावबारे कस्तो अभिमत छ, मान्छेहरू कसरी सोच्छन्, उम्मेदवारहरूका कार्ययोजनाहरू के छन्, उनीहरू किन उम्मेदवार हुन गइरहेछन्, चुनावले उनीहरूलाई कसरी समेटिरहेछ भन्ने विषयलाई चाहिँ मुख्य विषय बनाएर खास गरी उम्मेदवार के को लागि उम्मेदवार हुन खोजिरहेछ भन्ने प्रश्नको उत्तर खोज्ने क्रममा चाहिँ आज पोखरामा आइपुगेका छौँ र नेपाली कांग्रेसको तर्फबाट तिलक रानाभाट क्षेत्र नम्बर 1 बाट उम्मेदवार हुनुहुन्छ।
हजुर हो 1। हजुर
सर्वप्रथम म रानाभाटजीलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद डाक्टर साहब।
अब उहाँ चाहिँ अब एकजना एउटा निष्कलङ्क नेपाली कांग्रेसको महासमिति सदस्य हुँदै योचोटि सुध्रिएको कांग्रेसको केन्द्रीय सदस्य भएर अब सुध्रिएको युवा नेता अब गगन थापाले चाहिँ उहाँलाई टिकट दिनुभए अनुसार योचोटि उहाँ चाहिँ यो क्षेत्रबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
अहिले केन्द्रीय सदस्य, केन्द्रीय सदस्य हो। हजुर
सर्वप्रथम म तपाईँसँग यो सोध्छु कि त वास्तवमा तपाईँ किन उम्मेदवार हुन खोजिरहनु भएको छ योचोटि?
यो हुन त म नेपाली कांग्रेसको कार्यकर्ता विद्यार्थी समयदेखि नै लाएँ र महाधिवेशन महासमिति धेरै पटक भएँ र 70 सालको नेपाली कांग्रेसकै समानुपातिक उम्मेदवार हो म। अलिकति चाहिँ उसले गर्दा सांसद बन्न सकिनँ। 74 पनि टिकटको दावेदार अनि 79को पनि दावेदार र यो पटक चाहिँ प्राप्त गरेको। र अहिले चाहिँ मलाई सुवर्ण अवसर के भयो भने अब हामी विकृति विसङ्गतिहरू छन्, पार्टीहरूले जुन अवलम्बन गर्नुपर्छ जे सिद्धान्त र आदर्श अनुसार चलेनन् र त्यसले चाहिँ शासन व्यवस्था चलाएनन् भन्ने नै आएर त्यो 23-24 गतेको आन्दोलनले अब सरकार परिवर्तन अहिले मैले भनिसकेँ। अब त्यसमा चाहिँ हामीले चाहिँ नेपाली कांग्रेसले अब सुध्रिएर पार्टी सुधार्यौँ, अब देश सुधार्छौँ भन्ने नाराका साथ अहिले चुनावमा आएका छौँ। त्यसमध्ये सुधार्ने क्यान्डिडेटमध्ये म पनि एउटा परेँ डाक्टर साहब।
जस्तो त्यो नारा त आयो, तपाईँको विचारमा लाग्छ वास्तवमा बिगारिएका थियौँ हामी, बिग्रिएका थियौँ, अब सुध्रिन्छौँ भन्ने लाग्छ?
होइन, बिगारिएका बिग्रिएका भन्नुभन्दा पनि यो 10-12 वर्षको अन्तरालमा सरकार अथवा चाहिँ नि सरकारमा जानै पर्ने होइन, अब जसरी भए पनि सरकार बनाउनै पर्ने, जसरी भए पनि आफ्ना अर्काका भनेर अलि पक्षपातपूर्ण चाहिँ व्यवहार गरियो र गर्नुपर्ने काम नगरे नगर्नुपर्ने काम गर्यो भनेर चाहिँ जनतामा जुन वितृष्णा आयो त्यसमा हामी पनि मुछ्यौँ। अहिलेको चाहिँ नि चारवटा प्रतिस्पर्धी दलहरू चाहिँ नि तपाईँलाई थाहै छ, सबै सरकारमा बसेका हुन् त। अहिलेका चाहिँ नि ती सबै सरकारमा बसेकै दलमध्ये हाम्रो पनि लार्जेस्ट पार्टी हुँदाखेरि पनि सरकारको नेतृत्व गर्न पाइएन। तर बहुदलीय व्यवस्था अथवा संसदीय व्यवस्थामा चाहिँ लार्जेस्ट पार्टीले चाहिँ नि सरकारको नेतृत्व गर्न पर्ने हो। तर गणितीय हिसाबमा चाहिँ नि गर्दाखेरि अब जता चाहिँ मिलाउँदाखेरि सरकार बन्यो उसैले चाहिँ नि नेतृत्व गर्ने परम्परा बस्यो, विकृति आयो। त्यसले गर्दाखेरि हामी अहिले के छ भन्नुहुन्छ भने ती कुराहरू हामीबाट गल्ती भएका थिए, त्यतातिर नलाइकन आफ्नो एजेन्डा र सिद्धान्त अनुसार जाने हो भनेर अहिले नेपाली कांग्रेसले 165 र 110मा सबै नेपाली कांग्रेसको उम्मेदवार मिलेर दलहरू आफ्नो मिलेर चाहिँ नगइकन नेपाली कांग्रेसले 165 क्षेत्रमा नै उम्मेदवार दिएको छ।
जस्तो अब तपाईँ चाहिँ नेविसङ्घ पनि हुनुभयो होला होइन, सानै बेलामा हुनुभयो नि त होइन,
हजुर, नेविसङ्घ नै भएँ म, हो विद्यार्थी कालदेखि नै भएँ म।
त्यसपछि व्यवसायमा लाग्नुभयो,
मैले के अरे 9-10 महिना जति पढाएँ अनि वकालत गरेँ, म कानुनको विद्यार्थी।
बिएल गर्नुभएको छ?
मैले बिएल गरेको यहाँ 49 सालमा। अनि यहाँ पाटन पुनर्निर्माण अदालतमा 3 वर्ष जति पूर्ण अनुभव 3 वर्ष जति सेक्सन अफिसर भएर जागिरी पनि खाएँ। अनि त्यसपछि त्यहाँ रिजाइन गरेर व्यवसाय लागेको म।
त्यसो भने कुन तहको नेतासँग तपाईँले उच्चतम कुन तहसम्मको नेतासँग उठबस गरेको अनुभव छ तपाईँसँग?
होइन, मैले त नेपाल विद्यार्थी उठबस त मैले सुशील दाईदेखि लिएर अहिले चाहिँ सुशील कोइरालादेखि लिएर अब यता शेरबहादुर दाई होइन, अहिलेको चाहिँ नि गगन, अहिलेको नयाँ नेतृत्व, ती सबैसँग मेरो अब एक किसिमले चाहिँ नि म त्यही भित्र परेकोले म चाहिँ सबैसँग हामी चाहिँ के हो छ भन्नुहुन्छ भने नेपाली कांग्रेसको चाहिँ सिद्धान्त अथवा आदर्श, अब हामी नेतालाई चाहिँ अहिले पनि हामी आदर गर्छौँ, हाम्रो सिद्धान्त राम्रो छ, नेताले पनि दुःख गरेर आएको हो।
ठ्याक्कै उठबसै
तर अहिले मैले भनिहालेँ नि, यो बिचबाट धेरै ब्याकडोरबाट चाहिँ धेरै नेताहरू जन्मे, अब त्यतातिर अलि मेरो सम्पर्क सम्बन्ध हुने मौका मिलेन मलाई।
जस्तो अदालतमा पनि काम गरेको भन्नुभयो, न्यायाधीशहरूको जुन निर्णय गर्ने फैसला गर्ने तरिका हो नि, त्यो देख्दा तपाईँलाई विरक्त लाग्दैन थियो?
हो हजुर, जति चाहिँ सेवा जुन सुलभ तरिकाले दिनु पर्थ्यो त्यो चाहिँ अभाव देख्छु मैले।
अब त्यो तरिकाले कानुन व्यवसायलाई पाल्दै जाने हो र 70 वर्षसम्म फैसला नहुने हो भने तपाईँहरूले डिग्री लिएको, यिनीहरू न्यायाधीश भएको, प्रधान न्यायाधीश भएको, श्रीमान भएको लज्जास्पद कुरा होइन
अनि त्यसैले करेक्सन गर्नको लागि नै अहिले चाहिँ अब हामीलाई चाहिँ त्यति लुपहोल छन्, त्यहाँ खराबी छन्, अब त्यसलाई करेक्सन गर्नुपर्छ, साँच्चै देश अगाडि बढाउने हो भनेर अब अहिले हामी त्यो लाइनमा छौँ।
हो। अब न्याय समयमा पाइन्छ कि पाइँदैन, अब प्रशासनले चाहिँ ढिलासुस्ती गर्छ कि गर्दैन, होइन, नेताले चाहिँ पक्षपातपूर्ण व्यवहार गर्छ कि गर्दैन, व्यवस्था भन्दा पनि व्यवस्थालाई चाहिँ व्यक्त गर्ने विधि त यो भयो नि त।
हो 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 हो
त्यस कारण म अक्सर राजालाई सम्झिन्छु क्या, त्यो भन्यो भने प्रतिगामी भनिहाल्छन् यहाँका मान्छेहरू। राजाको भनाइ चाहिँ के थियो भने नेपालमा लोकतन्त्र फाप्दैन। यो देख्दाखेरि त साँच्चै फाप्दैन कि भने जस्तो मलाई पनि लाग्छ, किनभने लोकतन्त्र भनेको त चरित्र हो नि त, जीवन पद्धति हो नि त।
हो एकदम हो हो।
तपाईँको विचारमा यो लोकतान्त्रिक आचरण हामीले किन लिन सकेनौँ?
यसो छ, यो लोकतन्त्र आचरण तपाईँले भनिहाल्नुभयो, चाहे विश्वमा त मलाई भन्दा डाक्टर साहबले थाहा छ, एकदम राजतन्त्रात्मक देश पनि छन्, त्यहाँ जनताले झुक पनि पाएका छन्, एकदलीय व्यवस्था पनि छन्, त्यहाँ कति ठाउँमा चाहिँ सुख पाएका दुःख पाएका पनि छन्। अब बहुदलीय व्यवस्था लोकतन्त्र चाहिँ छ। अब तपाईँले चाहिँ नि जापानको लोकतन्त्र, अमेरिकाको लोकतन्त्र अथवा चाहिँ नि जर्मनीको लोकतन्त्र पनि त लोकतन्त्र हो नि, होइन? त के अरे विधिको शासन छ नि त। डाक्टर साहबले भने जस्तै पहिलो जोसुकै होस् चरित्र चाहियो। अहिले पनि मैले अहिले कोड गर्न खोजेँ भने हामीले अहिले चाहिँ मुख्य चारवटा पार्टीले त सरकारमा बस्यौँ नि त, बोल्ने एउटा व्यवहार एउटा भयो नि त हाम्रो, त्यसैलाई मन नपराएको हो नि।
त्यही त किन भयो त? प्रजातन्त्र पनि भन्ने बोल्ने एउटा त्यो त प्रजातन्त्र जे व्यवहारमा गरिन्छ त्यो पो सिद्धान्तले जे गरेको हुन्छ त्यो पो हुनु पर्यो त,
हो एक्ज्याक्टली मलाई चाहिँ नि हो त्यही हामी खोजेकै त्यही हो। हामी हिजोदेखि नै लडाइँ, म विद्यार्थीकालदेखि नै लडाइँ त्यही हो नि त। कसैले अन्यायपूर्ण व्यवहार गर्दा मन नपराएरै नै लडेको हो, लडेरै चाहिँ अब म त 42 सालको नेविसङ्घ हो। अब तपाईँको चाहिँ त्यहीँदेखि पञ्चायतकै विरुद्ध अथवा यस्ता लडाइँहरूमा प्रत्यक्ष चाहिँ म सहभागिता छु। हामीलाई त्यही कुरा मन पर्थेन र अहिले पनि प्रजातन्त्र चाहिँ गणतन्त्र चाहिँ नराम्रो हो भनौँ भने तपाईँको धेरै उन्नति गरेका देशहरूले चाहिँ नि अवलम्बन गरेका छन् र त्यहाँ सफल गरेका छन्। हाम्रो के हो भने सोचाइमा तपाईँले जे गर्दाखेरि पनि नराम्रो देख्ने, मैले जे गर्दा पनि राम्रो देख्ने नै हाम्रो समस्या हो।
होइन? त्यो समस्या हो कि अभाव र अप्ठ्यारो समस्या हो?
यहाँनिर अभाव अप्ठ्यारो त हामीभन्दा पनि स्रोत र साधन नभएका मान्छेले प्रगति गरेका छन्। एकछिन भनौँ, हाम्रो हकमा त हामीहरू चाहिँ सोचाइ र व्यवस्थापन चाहिँ कमजोर भयो, कुशासन भयो।
होइन भने हाम्रो हकमा चाहिँ भनौँ न,
वास्तवमा भन्यो भने तपाईँको चाहिँ नि राइट म्यान राइट प्लेस भएन र आफन्तवाद अहिले चाहिँ आफन्तवाद अब डाक्टर साहबले भनिरहनुहुन्छ नि, म भएँ भने सबैको एकता, यो कुनै आफ्नो मान्छे चाहिँ माथि पुग्यो भने आफ्नो वरिपरिका मान्छेको एकता पुग्यो, त्यहीँनिर कमजोरी भयो।
जस्तो म 2035 सालमा यो क्षेत्रमा राष्ट्रिय विकास सेवा कार्यक्रम भन्ने हुन्थ्यो, त्यसको तालिम लिन भनेर यहाँभन्दा कति 10 किलोमिटर होला सिसुवा भन्ने, कति किलोमिटर छ त्यो ठाउँमा म आएको थिएँ, 2035 सालको कुरा हो।
हजुर हजुर, त्यस्तै 10 किलोमिटर छ। हजुर,
त्यहाँदेखि यहाँसम्म पोखरासम्मको बाटो त उस्तै छ त।
उस्तै त छैन, होइन उस्तै छैन डाक्टर साहब।
के भएको यस्तो?
फेरि यसमा चाहिँ अहिले हामी चाहिँ नि चाहे धुले बाटा हुन्, चाहे पिच भएका बाटा हुन्, अरू बाट यहाँ नेपालमा अहिले बाटोको कुरा, सञ्चारको कुरा र अरू अरू चाहिँ स्कुलका कुरा उसका खालि एउटा के भयो भनेदेखि त्यसले त धेरै फड्को मारेको छ। डाक्टर साहब पनि धेरै देशहरू घुम्नु भएको छ, मैले पनि अलिअलि घुमेको छु, मैले देखेको छु, फड्को मारेको छ। तर त्यो मात्रै चाहिँ नि हाम्रो चाहिँ बेस होइन भन्न लाग्यो हामीलाई। बाटोहरू त ऊहरू त अलिक करिब करिब अब मलाई भन्नुहुन्छ नि यो 25-30 वर्षको अन्तरालमा हामी प्रत्येक ठाउँमा अहिले मेरो क्षेत्र विकट पनि छ, हामी कुनै पनि गाउँपालिका वार्डमा धुले बाटो भयो भने गाडीबाट जान्छौँ।
अनि त्यो त वार्ड अध्यक्षले ठेक्काको लागि लगेको भन्छ नि त फेरि।
त्यो त बिल्कुल कस्तो भयो भने डाक्टर साहब, जे काम गर्दाखेरि पनि तेरो लागि गर्यो, उसको लागि वडा अध्यक्ष मात्रै हिँड्छ त व्यापार पनि गर्न पाइयो, तर गलत गर्नु भएन।
पाइयो तर
तपाईँको 100 रुपियाँको माल 30 रुपियाँमा बनाउनु पाइएन। जसले बनाओस्, जोसुकै ठेकेदार होस्, 100 रुपियाँको चिज 100 रुपियाँमै बनाउनु पऱ्यो क्या डाक्टर साहब। डाक्टर साहबले पनि त्यो भनिदिनु पऱ्यो कि जसोले काम गरेर खानु पाइयो नि त।
अधिकांश गाविसको अध्यक्ष अथवा वडा अध्यक्ष उसैसँग डोजर हुने, अनि परोक्ष रूपमा उसको डोजरको व्यवसायको लागि त्यहाँ बाटो लडाइँ गरेर भए पनि लाने, त्यो मैले प्रवृत्ति देखेँ।
अनि अलि
यति तल यिनीहरू किन आए?
यसो छ, अलिअलि विकृति छ, अलिअलि विकृति नभए त यस्तो हुँदै हुँदैन
सोचेर भन्नु है, अलिअलि भन्नुभयो भने तपाईँ विकृति रियलाइज गरेको भन्ने हुँदैन, वास्तवमा सुध्रिने कुरा छ नि त काङ्ग्रेसको फेरि।
होइन। सुन्नु न, त्यसो भने म सबै अहिले त तपाईँ त नजिकै बस्नुहुन्छ, चिरीबाबुलाई के भन्नुहुन्छ त? हाम्रो नेपाली काङ्ग्रेसको दुई पटकसम्म के अरे मेयर भएको छ नि त। अब चिरीबाबुलाई पनि मैले चाहिँ यसै गर्यो भन्नु त।
अब चिरी होइन यस्तो चिरीबाबु त्यसो भने बालेन शाहलाई के भन्नुहुन्छ?
सो यहाँ अरू पनि छन् थुप्रै,
जसले सिंहदरबार जलाउँदाखेरि दमकल पठायो त्यसलाई के भन्नुहुन्छ त?
बालेन शाह पनि होइन, सिंहदरबार जलाउँदाखेरि दमकल पठायो कि पठाएन मिडियामा आयो।
आयो
यदि चाहिँ उसले नपठाएको हो भने यो गलत हो होइन
हो होइन, प्रधान न्यायाधीशले भनिसक्नुभयो पठाउनु भएन, मैले चिरीबाबुलाई रिक्वेस्ट गरेँ, उहाँले पठाउनु भयो, बल्ल अदालत चाहिँ मैले आगो निभाएँ भन्नुभयो।
भनिसक्नु भयो, अब भएन। हो, अनि त्यो त गलत हो नि, त्यो त गलत कसरी भयो भन्नुहुन्छ भने तपाईँको चाहिँ नि राज्यको सम्पत्ति हो, मेयर त खालि एउटा कारिन्दा नै हो, म भोलि सांसद भएपछि कारिन्दा नै हो, मेरो सम्पत्ति त होइन नि त।
त्यो त आधिकारिक कुरा हो नि त। सम्पत्ति हो।
राज्यको सम्पत्ति तपाईँको लागि प्रयोग, उहाँ निजी पिपुललाई प्रयोग गर्ने हो। त्यहाँ चाहिँ सिंहदरबार जलेका बेलामा अरूको पनि दमकल पठाएर पनि त्यहाँ चाहिँ सुरक्षा दिनुपर्छ र त्यो आगो निभाउनुपर्छ नि त, त्यो त गलत हो।
होइन, मैले चाहिँ कति मात्रै भनेको भने एकजनाले गरेको राम्रो अथवा नराम्रो काम दृष्टान्त हुन सक्दैन, होइन?
सक्दैन एक्ज्याक्टली। त्यो
समग्रमा चाहिँ के देखियो भनेदेखि हाम्रा चाहिँ जनप्रतिनिधिहरू, हाम्रा नेताहरू, हाम्रा कार्यकर्ताहरूले चाहिँ प्रजातन्त्र अथवा कसैले आफूलाई वामपन्थी भनेको होला, वामपन्थी भनेपछि त वामपन्थी आचरण हुनु पर्यो नि, प्रजातन्त्रवादी भनेपछि त प्रजातान्त्रिक आचरण हुनु पर्यो, पत्रकार भनेपछि पत्रकारको आचरण हुनु पर्यो, बौद्धिक भनेपछि बौद्धिक आचरण हुनु पर्यो।
एकदम हो हो हो, आचरण हुनु पऱ्यो। आज हो हो
तर यहाँ त्यो नभएपछि मान्छेमा अनास्था आइदियो।
हो, त्यो मुख्य।
तपाईँ यो अनास्थालाई आस्थामा बदल्न के कार्यक्रम ल्याउनुहुन्छ त अब?
अहिले त हामीले भनिसक्यौँ कि अब सपोज हामी अहिले विशेष महाधिवेशनबाट नयाँ कार्य समिति आएको छ, हाम्रो 167बाट 303 बनाएका छौँ र सबैको चाहे 30 वर्ष उमेर समूहका पनि प्रतिनिधित्व हुनुपर्छ, 40 वर्ष उमेर अथवा प्राध्यापक अथवा वकिल अथवा विदेशमा हुने सबैको अब चाहिँ नेतृत्व हुन्छ केन्द्रीय समितिमा लड्न पाउने, आफ्नो आवाजहरू चाहिँ ल्याउन पाइयो एउटा। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने अहिले नै सुन्नुभयो होला चाहिँ नि 165 24 घन्टाभित्र चाहिँ नि टिकट दिएर पठायो कार्य समितिले। अनि हिजो चाहिँ नि पैसा खाएर यो गरेर त्यो गरेर हुन्थ्यो भन्यो भने अब विनोद चौधरीले त अहिले चाहिँ नि भनेर चाहिँ सुन्नु भएको छ, अहिले कुनै पनि पैसाको चलखेलका नाममा अथवा हरेक चाहिँ नि मेरा तेराका नाममा भन्दा पनि अब यी मान्छे क्लिन हुन्, यिनले गर्न सक्छन् भनेर चाहिँ पठाइएको छ। त्यो पठाइँदाखेरिको मध्ये म पनि हो र हो भन्यो भने त मैले आफ्नो चरित्र देखाउनु पर्यो र मैले चाहिँ काहीँ पनि लोभ लालच यस्ता विकृतिहरूमा चाहिँ कोही फसेको छ भने अब आइन्दा हिजो गऱ्यौ र तिमीहरू चाहिँ कानुनको राज्य हुनुपर्छ र कानुनको कठघरामा उभिनुपर्छ र उभ्याउने पनि हो। त्यो हामी दृढताका साथ अगाडि बढेका छौँ र अब के भन्छ न्यायालयले न्याय एकदम स्वतन्त्र रूपमा न्याय पाउनु पर्यो होइन। अब कर्मचारीले कसैको चाहिँ मोल मोलाइजा नगरिकन स्वतन्त्र रूपमा आफ्नो विवेक र आफ्नो अधिकार के हो त्यसले चाहिँ काम गर्ने अवस्था सिर्जना गर्नु पऱ्यो कि त म त्यस कहाँ नगइकन मेरो प्रमोसन हुन्न, जागिर खान पाउने भन्ने यो अवस्थालाई अन्त्य गर्नु पऱ्यो। विद्यार्थीले विद्यार्थी पढ्नु पऱ्यो ताकि अब हामी कहाँ मैले अर्को पनि दृष्टान्त हाम्रोभन्दा पनि ठुलो लामो लडाइँ हो नि त श्रीलङ्का, मैले चाहिँ म श्रीलङ्का साथीहरूले उहाँले के भन्यो भने हामी तिनवटा कुरामा छैनौँ, एउटा इन्डस्ट्रीलाई कहिले छोइएन, लेबरलाई छोएनौँ हामीले, एउटा विद्यालयलाई छोएनौँ, एउटा चाहिँ कर्मचारीलाई छोएनौँ। हाम्रो लडाइँ राज्यसँग व्यक्तिसँग कहिले लडेनौँ। हो हामी पनि लडाइँ हुनसक्छ, तर हाम्रो चाहिँ सबैभन्दा ठुलो जमात उल्टो काम के भयो भने विद्यार्थीलाई पढ्न नदिने होइन, त्यो अनि चाहिँ मजदुरलाई काम गर्नु हडतालमा उतार्ने र कर्मचारीलाई आफ्नो पछि लगाउने, टिचरलाई पनि त्यहाँभित्र पार्दाखेरि यो विकृति आएको। यसको अन्त्य गर्न चाहिँ अहिले हामीले एकदम प्लान साथ चाहिँ ल्याएका छौँ डाक्टर साहब।
होइन, अब हाम्रो विनोद चौधरीले भने भन्दा पनि हामी जस्तो मान्छेले भन्नु पर्यो नि त। विनोद चौधरी त भन्नु नै हुन्छ होला।
हजुर तपाईँलाई के लाग्छ त? होइन, तपाईँलाई के लाग्छ होला? हामी एकछिनमा 24 घन्टामा चाहिँ नि उम्मेदवार पठाएको छ र अर्को पनि कुनै पनि काहीँ न मुछिएकोलाई त उम्मेदवार दिएको छैन नि त। अहिलेको चाहिँ नि यो 165 जना हाम्रो चाहिँ के भन्छ साथ मुछिएको चाहिँ हाम्रो नेताहरूलाई अहिले त टिकटबाट वञ्चित गरियो नि त। त्यो पनि त एउटा
होइन होइन, त्यो प्राविधिक कुरामा म गएको होइन। त्यो त अब उनीहरूले पार्टीको मूल्याङ्कनको विधि होला, कहाँ जित्ने कहाँ हार्ने त्यो बाध्यता होला, त्यतातिर म गइनँ होइन।
होइन।
तर खालि मैले तपाईँले विनोद चौधरी भनेको हुनाले अब विनोद चौधरीको कुरा गर्दा पनि चौथोचोटि यो अवसर लिँदै हुनुहुन्छ, उहाँ लिँदै हुनुहुन्छ नि त।
हजुर हो हो
अब मैले चाहिँ के भन्ने गरेको थिएँ भनेदेखि नवलपरासीमा उहाँ प्रतिस्पर्धा गर्नुहुन्छ। अब हृदय त्रिपाठी जति नराम्रो भए पनि राजनीतिमा त विनोद चौधरी भन्दा त हृदय त्रिपाठी हो नि त।
एकदम नै अनर गर्नु पऱ्यो होइन।
त्यो पनि गरिएन क्या हाम्रो देशमा, त्यहीबाट भाउजूहरू उठेका छन् क्या।
होइन त्यो पनि कहाँ होइन डाक्टर साहब, त्यहाँ पनि डाक्टर साहबको चाहिँ गलत मूल्याङ्कन भयो भन्छु।
कसरी?
किनभने हृदय त्रिपाठीले जित्नको नाममा जोसँग पनि जानुभयो त उहाँ, अनि कसको भनिदिनु त?
त्यो त माथि टाउकैमा भाउ दाजुले नै गरेपछि त
ओ होइन होइन, उहाँ आफ्नो मोरल त हुन्छ नि, हृदयको कुरा निकाल्नु भयो, उहाँ जित्छु भनेर जुनसुकै पार्टीमा जुनसुकै के भन्छ चिन्ह लिएर जानुहुन्छ कि हुन्न?
होइन, त्यो त गरे बाबा।
उहाँले गर्नुहुन्न नि त।
कमल थापाले हँसिया हतौडामा लडे, हाम्रो केपी ओलीले चाहिँ राप्रपासँग गरे, अब जम्मैले त गरिरहेछ।
हो हो हो, मैले भने होइन, हो त्यो भने त त्यो त क्वेसन गर्नै पाएन उहाँ विनोदको र उसको कुरा गर्नु पाएन। पहिला चाहिँ नि हृदय त्रिपाठीले म एउटा चाहिँ यो लेभलको नेता हुँ, म यहाँसम्म तल जानुहुन्छ यहाँसम्म जानुहुन्न भनेर नेताहरूले चरित्र सुधार्नु। अहिले पनि हामीले अब यो देखिएका नेताहरूले भरमार गाले मैले चाहिँ जित्नको लागि मात्रै फन्डा ल्याएर जित्ने भयो भने हुन्छ के? मैले त्यो फन्डा गरेँ, अहिले त तितो फन्डा बिक्ने, तितो कुरा चाहिँ नबिक्ने वातावरण चाहिँ यो बौद्धिक सर्कलले चाहिँ त्यसलाई क्लियरली भनिदिनु पऱ्यो कि यो फन्डा हो, यो फन्डा होइन भनेर।
होइन, हामीले त जे कुरा हामी उपलब्ध साधन स्रोत सूचना छन्, आचरण र व्यवहार छ होइन, त्यसैको आधारमा त हामीले चाहिँ विषयवस्तु प्रस्तुत गरिदिने हो।
हजुर हजुर हजुर।
तपाईँहरूले सही काम गरिदिनु भयो भने हामीले त्यो कुरा देखाइदिने भयो। अब गलत काम गर्नु हो त्यो गलत भयो त भनिदिनु पर्यो।
ए डाक्टर साहब, मैले अहिले चाहिँ डाक्टर साहबले मलाई निकाल्नुभयो, म कालो कोट लाएर हिँड्दाखेरि म विद्वान अधिवक्ता हो होइन, अब म व्यवसाय गरेँ भने ठग हो होइन, यो भाष्य छ नि त। तर अहिले पनि त्यो यो देश त रेमिटान्सले धानेको यहाँलाई थाहा छ, तर त्यो वातावरण सिर्जना त यहाँको मान्छेले गर्नुपर्ने हो। अनि अर्को कुरा के भने मैले अरूको बारेमा सुधार्ने चाहिँ निकै कोसिस गरेँ, मैले अरूले गरून् नगरून् मैले त गरेको छु नि त। म जस्ता अहिले पनि धेरै नहोला, अधिकांश नभएर अप्ठ्यारो भएको, नत्र त हामी जस्ता म मात्रै छैन, हामी जस्ता धेरै साथीहरू पनि यो पेसामा छन् नि त। पेसागतमा म दुई तिनवटा कुरा चाहिँ के भने कसैको पनि जातको कुरा राम्रो होइन, जुनसुकै जातको राम्रो पनि हुन्छ नराम्रो हुन्छ, जुनसुकै धर्म राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, जुनसुकै पेसा राम्रो पनि हुन्छ नराम्रो हो। हामीले एउटै डालोमा हाल्दाखेरि अब नेता भयो भने जम्मै चाहिँ फटाउन् भन्यो भने हामी गलत हुन्छ, गलत हुन्छ नि त। यो नेता खराब हो, यो पार्टीले खराब गरेको, यसले ढाँटेको भनेर जुन दिन हामीले पोइन्ट आउट गर्दैनौँ, सबैले एक बाक्सा हाल्दाखेरि डालोमा हाल्दाखेरि यस्ता चाहिँ कुराहरू अफवाह कुराहरू बढी आए होइन।
हो कि नजा भन्दा भन्दै तपाईँलाई वैदेशिक रोजगारी थाहा छ, नजा भन्दा भन्दै भारतको बाटो भए पनि मेक्सिको बाटो भए पनि चाहिँ अमेरिका 50 खर्च गरेर छिर्छ भने त्यो दोष तपाईँको त होइन नि, हाम्रो दोष छैन।
नजा भन्दा भन्दा बाटो भएर गएको सर हाम्रो त दोष होइन, होइन हो,
तर कस्तो भिजिट भिसाको प्रकरण अब तपाईँ त्यही क्षेत्रको भएको कारण राम्रोसँग तपाईँलाई थाहा छ, हामीलाई भन्दा हामीले त थाहा छ, तपाईँलाई प्रष्ट थाहा छ।
एकदम थाहा छ मलाई प्रश्न थाहा छ, हजुर थाहा छ।
वास्तवमा भिजिट भिसामा चाहिँ तलदेखि माथिसम्म सेटिङमा पैसा लिने काम भएको थियो भन्ने कुरा चाहिँ कन्फर्म हो। अब यो दोष कसलाई दिने त?
यो त तपाईँको यो भिजिट भिसामा त यो इजाजत प्राप्त मान्छेहरूले पठाउँदैनन्, एउटा कम्प्लिटली छ।
ए
अब अहिले चाहिँ नि त्यहाँ तपाईँको पुलिस, इमिग्रेसन होइन, मुख्य हात, यिनीहरू नभइकन एउटा मुसो पनि छिर्दैन त्यहाँ होइन।
अँ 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 छिर्दैन। अँ
र अब ट्राभल एजेन्सी छ, अब मान्छे कसले पठायो भन्दा वैदेशिक रोजगार, अब अरू त थाहै छैन।
अँ भनेपछि यो कारणले मान्छेहरू चाहिँ क्रुद्ध भएका हुन् के।
मलाई
त्यसपछि उसले के भन्यो भने त्यसो गरेर म उहाँ गएँ, उहाँ गएपछि त उसले के गर्यो अरे भनेदेखि त्यो 6वटा टिकटको क्रमशः त्यो लिकन छोड्यो अरे। जति उसले एक वर्ष कमायो त्यो 6वटा टिकट बुझाउने र आउने जाने भाडा बाहेक मलाई केही पनि भएन भन्थ्यो। अब यो दोष कसलाई दिने त?
त्यो हेर्नुहोस्, यो चाहिँ नि शासन व्यवस्था अथवा जे गरे पनि, मैले त भने डाक्टर साहब, हाम्रो देशमा सबै खराब भन्दा पनि बिचौलियाहरूको बिगबिगी छ।
अँ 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 छ
त्यो बिचौलियाको बिगबिगीमा साँच्चै भन्नुहुन्छ भने अब हुन त यहाँ मिडिया छ, यहाँ अहिले चाहिँ नि कुन यो नेपालमा कुन सेक्टर अछुतो छ भन्नु न मलाई,
होइन, त्यो त
बुझ्नु हो, त्यसैको मारमा परेको छ
होइन नि, त्यो त कस्तो हो भनेदेखि त्यो त अछुतोलाई मोनिटर गर्न, कन्ट्रोल गर्न हामीले राज्यको परिकल्पना गरेको हो नि त।
एकदमै। के अरे उसको
अब भिजिट भिसाको नाममा त्यत्रो इमिग्रेसनले नै यो गरिदिन थाल्यो भने त अब
हो, हजुर, हो, मलाई चाहिँ गर्ने विचार पनि छ।
होइन समस्या पऱ्यो नि त। जस्तो अब यो क्षेत्रमा चाहिँ अब शैक्षिक दृष्टिकोणले तपाईँको सरोकारमा त्यो पनि पर्छ होला, किनभने जनप्रतिनिधिले त्यो पनि हेर्नुपर्ने हुन्छ। शिक्षाको चाहिँ यो क्षेत्रमा के स्थिति छ, तपाईँले के चुनौती देख्नु भएको छ यतातिर शिक्षा क्षेत्रमा चाहिँ के छ यहाँको?
अनि यसो छ, शिक्षा मलाई त हामी अहिले प्रश्न के छौँ भने शिक्षा र स्वास्थ्य बढी व्यापारीकरण भएको छ होइन, त्यसलाई चाहिँ नि व्यावसायिक मुखी चाहिँ शिक्षा ल्याउनु पनि पर्यो, स्वास्थ्यमा पहुँच पुर्याउनु पर्यो। किनभने शिक्षित जनता र स्वास्थ्य जनता बिना त देश विकास त हुँदैन नि त। त्यसलाई त अब नीतिगत रूपमा हामीले त के भने अब यो युनिभर्सिटीहरू अथवा चाहिँ नि जति खुलेका छन् नि, हामी कहाँ के छ भने त्यसलाई व्यवस्थापन कति एउटा युनिभर्सिटीले कुन दायराभित्र कति विद्यार्थीहरू चाहिँ राख्नुपर्ने हो, कुन कुन विषय पढाउनु पर्ने हो र यहाँको आवश्यकता के हो भनेर खोल्ने भन्दा पनि तपाईँको यो लय लयको भरमा चाहिँ खोल्ने र व्यवस्थापन गर्ने चलन छैन। अब हामीले चाहिँ के गर्छौँ भनेदेखि हाम्रो क्षेत्रमा पोखरा युनिभर्सिटी पर्छ, पिएम क्याम्पस त यता चाहिँ नि दुईमा पर्छ, अनि मणिपाल यता पर्छ।
ए
अहिले यो नयाँ एयरपोर्ट चाहिँ मेरो क्षेत्रमा पर्छ र हामीले चाहिँ नि ती चाहिँ खुलेका युनिभर्सिटीका पुरै उनीहरूको डाटा, युनिभर्सिटी अहिले त के छ भन्नुहुन्छ जहाँ पनि युनिभर्सिटी भनिदिने, युनिभर्सिटीको दायरा कति हो अहिले त तपाईँलाई थाहा छैन, नगरपालिका भन्यो महानगरपालिका भन्यो, उनीहरूको मिनिमम स्ट्यान्डर्ड कति हुनुपर्ने भनेर काहीँ पनि भन्न थालिएन नि त, जानिएन नि त हो। त्यसले गर्दाखेरि हामीले चाहिँ नाम मात्रैको नाम दिएर भएको छ, युनिभर्सिटी पनि त्यही अवस्थामा चाहिँ छन् होला।
पोखरा विमानस्थलको कुरा गर्नुभयो, कसो भयो?
यसो छ, हामीलाई यो आवश्यकता ए बाबा तपाईँको चाहिँ नि के अरे गाडी चाहिँ गुड्यो अनि लोट्यो भन्यो होइन त, गाडी त गुडाउनै छ नि, आवश्यक एयरपोर्ट त आवश्यकता छ, तर एयरपोर्टको चाहिँ बनाउने नाममा चाहिँ घुस खानु भएन भन्ने नै हो नि।
अँ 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 अँ
त्यहाँ त छानबिन होला नि त, छानबिन चाहिँ अब अख्तियारले गर्ला अथवा सम्बन्धित निकायले चाहिँ छानबिन गर्ला, तर हाम्रो चाहिँ के हो भने बनिसकेको छ, लगानी भइसकेको छ, यसलाई कसरी चाहिँ अब चाहिँ अपरेसनमा
ठ्याक्कै कस्तो यो सुचारू अन्तर्राष्ट्रिय रूपमा नै यसले स्ट्यान्डर्ड मेन्टेन गरेर के छ यहाँको?
क्षेत्रीय अन्तर्राष्ट्रिय चाहिँ स्तरको यसको अहिले अब प्राविधिकहरूले भन्दाखेरि तपाईँको वाइड बडी ठुलो जहाजहरू, किनभने विदेशबाट चाहिँ आउँदाखेरि 3000 चाहिने ठाउँमा 2500 छ, त्यसमा पनि ठुलो चाहिँ नि यो 300 हाराहारीको चाहिँ नि प्लेनहरू आउन सक्ने ठाउँ हो।
अँ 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 अँ
तैपनि जस्तो अब जहाँ इन्डिया छ, अब यहाँ छ यत्रो के अरे तपाईँको 3 अरब जति चाहिँ जनसङ्ख्या भएको ठाउँ, हामी माझमा छौँ।
अँ
यसलाई अलिकति चाहिँ नि कहिले यता फर्कने कहिले उता फर्कने नगरिकन हामी त हाम्रो देश र जनताको लागि के राम्रो हुन्छ त्यतैतिर त्यसलाई समदूरीमा राखेर काम गर्दा नगर्दाखेरि यो एयरपोर्टले अलि चाहिँ जुन रूपमा चाहिँ प्रयोगमा ल्याउनु पर्थ्यो, यसले आय आर्जन गर्थ्यो, ऋण त तिर्दै जाने हो नि त, बनाउँदा त ऋण लाग्यो होला नि त। अब खाने अथवा भ्रष्टाचार गर्ने त्यो अर्को निकायले गर्छ, तर जेसुकै भयो भने पनि त्यो त कारवाही गर्ला नि त जसले खायो त्यसले होइन।
अँ अँ
तर यो चाहिँ अपरेसनमा ल्याउनुपर्छ र यहाँ आय आर्जनमा लाग्नुपर्छ र अनि यसको चाहिँ नि अब ऋण तिर्न सकिन्छ, ब्याज तिर्न सकिन्छ, त्यो चाहिँ गर्नु जरुरी
स्थानीय नेतृत्व, चाहे त्यो प्रशासनिक होस्, चाहे त्यो राजनीतिक होस्, चाहे त्यो शैक्षिक होस्, त्यसको लागि तपाईँसँग के योजना छ मैले भनेको?
होइन। मेरो चाहिँ खालि के डाक्टर साहबको चाहिँ क्वेसनको एन्सर भने तपाईँ नेपाली होस्, विषयमा दक्ष होस् र त्यसले चाहिँ नि कुनै पनि चाकडी अथवा कुनै पनि भनसुनका नाममा त्यहाँ त्यो पद डिजर्भ नगरोस् भन्ने मेरो उद्देश्य हो।
अँ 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 होस्, होइन होइन, त्यो त फेरि पदमा आउनुभयो। मेरो अर्कै कुरा, स्थानीयवादलाई किन सङ्घीयता भन्ने बित्तिकै के हो त भन्दा तल हो।
यसो भएन होइन, संहिता यसो छ।
अब अहिले के भन्छ भने तपाईँ मुख्यमन्त्रीको यहीँ त होला मुख्यमन्त्री पनि, मुख्यमन्त्रीको निवास कहाँ बनाउनु पर्यो?
मुख्यमन्त्री यहीँ हुनुहुन्छ, यहीँ के भन्छ गण्डकी प्रदेशमा
होइन, यो त मुकाम भयो, यिनीहरूको निवास भनेको त भैँसेपाटीमा बनायो उनीहरूले हो त।
होइन, त्यो गलत भयो त,
भनेपछि त्यस कारण यसलाई मैले भन्न खोजेको हो कि होइन त, यसलाई सही ट्र्याकमा ल्याउने चाहिँ तपाईँसँग के सोचाइ होला भनेको क्या मैले।
गलत गलत भयो त्यो त होइन। अहिले त हामी
किनभने अब मुख्यमन्त्रीको आवास काठमाडौँमा किन बनाउनु पर्ने भन्नु त,
त्यो त गलत भयो त, त्यो त गलत हो नि।
फलस्वरूप जलाए होइन यिनीहरूले, अब ऋण कसले बोक्छ भन्नु त, त्यो त राष्ट्रले बोक्नु पर्यो।
त्यो अब राष्ट्रले बोक्नु पऱ्यो, तपाईँ हामीले बोक्नु पऱ्यो।
निमुखो साउदीको अरियम यो गरेर पसिना रेमिटेन्स पठाउनु तिर्नु पऱ्यो कि परेन?
अनि जहाँसुकै नेपाली जनताको पाइ पाइको चाहिँ नि
हो, योलाई चाहिँ तपाईँसँग के योजना छ भने मैले
यसो छ अहिले। अब यसो छ, हामी अहिले चाहिँ नि हिजो चाहिँ माथिबाट कागजको भरमा योजना गरियो, समस्याको समाधान गरियो।
गरियो।
हिजो चाहिँ नि तपाईँको चाहिँ नि श्रमिक पनि तपाईँको चाहिँ कागजमा भरियो होइन, वास्तविक श्रमिकलाई चाहिँ चिनिएन। किसान पनि कागजका किसान बनाइयो, योजना पनि कागजका बनाएर अब त्यो होइन, त्यो अब कसैले नि गर्नुपर्छ त, अब हामीले गर्नुपर्छ भनेर आएका छौँ। र अहिले चाहिँ नि हामी प्रष्ट रूपमा के छ भने मेरो क्षेत्रकै कुरा गर्नुहुन्छ भने अब हामी अहिले चाहिँ नि म धेरै ठाउँमा डुलेँ, हेरेँ, उ गरेको छु। त्यहाँ आमा समूह, त्यहाँ टोल विकास समिति यी छन्। अब उनीहरूसँग बसेर कुनै ठाउँमा पानीको समस्या छ, कुनै ठाउँमा बाटोको समस्या छ, कुनै ठाउँमा स्कुलको समस्या छ, आफ्नो समस्याहरू पनि भिन्दा भिन्दै छन्। तपाईँको चाहिँ नि त्यहाँ स्रोत पनि भिन्दा भिन्दै छ। हो, त्यसलाई चाहिँ नि वास्तविक चाहिँ त्यो कृषक को हो होइन, वास्तविक श्रमिक को हो, वास्तविक बेरोजगारी को हो। अहिले पनि तपाईँलाई चाहिँ फेरि अर्को पनि डाइभर्ट होला, के अरे बेरोजगारीका नाममा अलि बेरोजगारीलाई चाहिँ मिसयुज भयो नि त। बेरोजगारी रियल बेरोजगारीलाई रोजगार दिन सकियो भने त त्यो भएर ग्राउन्डबाट हिजो माथिबाट चाहिँ योजना छनौट हुने अनि त्यहाँबाट समस्या माथिबाट समाधान हुने होइन, अब ग्राउन्डबाट। र अर्को पनि तिन तहको चाहिँ छ, तपाईँको लोकल लेभललाई नै बलियो बनाउनुपर्छ र उहाँहरूको चाहिँ उसलाई नै उ गर्नुपर्छ। त्यो चाहिँ हामी र प्रदेशको पनि अब दायरा चाहिँ हेरेर त्यो कानुनले डिफाइन गर्नुपर्छ र त्यसैमा लड्ने हो म।
जस्तो हजुर कति वर्ष पुग्नुभयो?
58 बुवा मुवा हुनुहुन्न,
आमा हुनु चाहिँ हुनुहुन्न, बुवा मुवा हुनुहुन्न होइन? जस्तो हाम्रा आमा, मेरै आमा बाबुले पनि वृद्ध भत्ता लिदिने हो भने त दुरुपयोग भनेको त्यही होइन
दुरुपयोग एक्ज्याक्टली होइन। त्यसलाई हामीले क्लियरली हाम्रो चाहिँ मेरो चाहिँ भर्सन भन्नुहुन्छ भने जो आवश्यकता छ त्यसलाई, अनि अर्को राम्रो, अनि अर्को पनि गर्ने हो।
छ, त्यो हो नि त। बरु बढाएर दिए राम्रो,
अर्को पनि के गर्ने हो भने तपाईँको चाहिँ नि यो क्लस्टरका नाममा उसका नाममा मिसयुज भएको छ, तर जुनसुकै क्लस्टर भयो भने त गरिबीको रेखामुनि भएको मान्छेले मात्रै पाउनुपर्छ क्या। अब अहिले त तपाईँको चाहिँ नि यो बाँडफाँड हो, त्यो गलत हो, त्यो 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 एकदम अब त्यस्तो मिसयुज हुनुहुन्न।
सबैले पाउनु, विनोद चौधरीको बाबुले पनि पाउने भयो होइन अहिले,
त्यसलाई त हामी मजासँग लड्नुपर्छ, किनभने उसलाई चाहिने मान्छेलाई थोरै हुने, अरू नचाहिने मान्छेलाई चाहिँ दिएर के काम
जसको स्कलरसिपमा पनि त्यही भएको भन्ने सुनिन्छ होइन कोटामा।
हो। एकदम त्यो एकदम खराब छ त, खराब छ
अब यो त राजनीतिले, किनभने समावेशिताको नाममा पनि नेताहरूले त्यही गरे, भाउजूहरूको उदयको स्रोत त्यो हो।
हो त्यो
अब यत्रा विकृति विसङ्गतिहरू त यहाँ छन्, तर कोपमा त देश जल्नु पर्यो के, प्रश्न त त्यो हो नि त। अब बिगारेको उहाँहरूले छ होइन, अब यहीँ भाटभटेनी त यहाँको पनि जल्यो होला नि त, हो कि होइन?
अब जल्यो जल्यो।
अब उसले त रोजगारी दिएको हुन्छ। त्यहाँ मैले अहिले सोधे पनि के छ त भाटभटेनी जलाइकन आनन्द हुनुहुन्छ तपाईँहरूलाई भन्दा सबै रोइरहेछन्। किनभने एउटा पानी व्यवसायीले भन्यो यहाँ म अहिलेसम्म चाहिँ 10 डब्बा पानी बेच्थेँ भने भाटभटेनी जलाइकन म एक डब्बामा आएको छु भन्थ्यो। भनेपछि भाटभटेनीले घात मात्रै गरे त होइन रहेछ त। फेरि केमा किन कोपमा पर्यो, कोपमा पर्यो त्यो चाहिँ?
यसो छ होइन, कोपमा त किन पर्यो भने यो गरी खाने मान्छेहरू नै खराब हुन् भन्ने स्कुलिङ भएपछि त पर्दैन। यहाँ एकछिन मान्नुहोस्, हो यसलाई हटाउनुपर्छ।
अब हो यसलाई हटाउन के गर्ने त अब?
अब हामीले चाहिँ उद्योग मैले लगानी गरेँ भने मेरो सुरक्षित छ भन्ने हुनु पऱ्यो।
मैले काम गरेपछि मैले उचित के अरे ज्याला पाउँछु, मजदुरी पाउँछु भन्नु पऱ्यो।
अँ अँ
मैले किसानले उत्पादन गरेको पछि मेरो चाहिँ उत्पादन बजारमा जान्छ र त्यसले चाहिँ नि मार्केट पाउँछ।
अँ प्रतिफल दिन्छ भन्ने भयो भने अँ अँ
प्रतिफल दिएन भने तेरो प्रतिफल 10% राखेर हामी दिन्छौँ भनेर सरकारले त्यसलाई इन्करेज गर्नु पऱ्यो।
अँ
बोलेर मात्र हुन्छ त? त्यसलाई एस्योर गर्नु पऱ्यो, अनि नै उत्पादन
पोखराको त 65% संरचना जल्यो भन्थे हो, यो चोटि।
हो। धेरै जल्यो त्यहाँ त अब नेगेटिभ छ त यो सरकार।
अँ
अब यहाँले कुरा निकाल्ने भयो, यो सबभन्दा ठुलो खराबी हो। अहिले चाहिँ ठुल्ठुला आन्दोलन भए, अहिले चाहिँ सिंहदरबार भनौँ, हाम्रा ठुला मन्त्रालय हिजो चाहिँ कसैले जलायो त? त्यो त अहिले त राष्ट्रियकरण छ त। खाए लुटे भन्यो भने तिनका घर त समातेर राष्ट्रको नाममा ल्याउनु कानुन छ नि त, जलाउनु हुँदैन त।
अँ
त्यो त तपाईँ हाम्रो सम्पत्ति भयो नि त, ल्याएर चाहिँ राष्ट्रियकरण गरेर देश विकास गर्ने हो नि त। त्यो त गलत होइन। त्यो त नेपाली हो होइन, साँच्चै नेपालीको छोरो हो, नेपालीका छोरी हो भन्यो भने त त्यो काम त गर्दैन होला नि त, त्यो गलत हो नि त। तपाईँको हामीले चाहिँ जो ल भ्रष्टाचार गरे, खाए, उ गऱ्यो भने त तिनीहरूका सम्पत्ति तिनलाई नाङ्गो बनाएर जेलभित्र हाल्ने र तिनका चाहिँ घरहरू तिनका सम्पत्ति राष्ट्रियकरण गर्ने, त्यो गर्नु पऱ्यो नि त।
अँ अरू गर्ने। अँ
त्यो त गलत हो नि। यहाँ पोखरा पनि त्यो भित्र पर्यो। लै लैमा लाएर जे पनि गर्नुहुन्छ, फाल्नुपर्छ, तोड्नुपर्छ, तोड्ने र फाल्ने भत्काउने संस्कृति बस्यो। यसलाई अब डाक्टर साहबको ठाउँबाट पनि ल है यो चाहिँ गलत हो, गलतलाई गलत भन्ने जरुर छ।
ल हामी चाहिँ भन्छौँ भनि नै आएका छौँ।
हजुर
अब तपाईँहरूले नीतिगत रूपमा त्यहाँ भूमिका खेलिदिनु पर्यो। उनीहरूको घर जलाउने नाममा सिंहदरबारमा आगो झोसियो र मुलुकले चाहिँ सम्पदा गुमाउनु पर्यो, यस्तो कथा चाहिँ नदोहोरियोस्।
त्यो दोहोरिन्न, दोहोरी
तपाईँलाई चुनावमा सफलता मिलोस्। अब तपाईँको धेरै समय हामी लिन्नौँ, किनभने तपाईँ व्यस्तता पनि होला, हामी पनि टाढाबाट आएका छौँ।
हस् हो त, हो
अब फेरि बेलुका बास पनि खोज्नुपर्छ हामीले, होइन?
यतै बस्ने हो कि डाक्टर साहब?
अब अन्त पनि भ्याउनु छ नि त, फेरि अन्त पनि भ्याउनु छ, टाढा जानु छ हामीले पनि।
ए हो, ए ल
त्यस कारणले हाम्रो सुनौलो नेपाललाई अब तपाईँले माया गरेर यति समय निकाल्नुभयो, मैले पनि तपाईँसँग परिचित हुने मौका पाएँ।
हजुर
पछि भ्वाक्कै शिक्षा मन्त्री हुनुभयो भने मेरो पनि पालो आउँछ कि, ती सबै अपेक्षाहरू साँचेर अहिले चाहिँ म तपाईँसँग बिदा लिन्छु र धन्यवाद दिन्छु।
आउँछ आउँछ। हजुर
नमस्ते।
नमस्कार डाक्टर साहब। यो सुनौलो नेपालले जुन अहिले चुनावको माहौलमा डाक्टर साहब जस्तो छ के अरे यो वाद विवाद अथवा देशका बारेमा बोल्ने र मेरा कुरा राख्ने मौका पनि यो सुनौलो नेपाल र डाक्टर साहबले दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
ल हवस्, धन्यवाद।
हस् नमस्कार डाक्टर साहब।